सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनाव पछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो।
तर आधी घन्टा कुरा गर्नु भएको छ, केही न केही इम्पोर्टेन्ट कुरा त भयो होला नि त।
यसको प्रभाव कस्तो पर्ला?
अरू इम्पोर्टेन्ट अहिले हुने कुरा केही पनि थिएन।
के भन्नुभयो
सद्भावसँग सम्बन्धित, सहयोगसँग सम्बन्धित कुराहरू नै
के के उहाँको जिज्ञासाहरू?
तपाईँको? तपाईँले के राख्नुभयो
हामीले मुख्यतः मैले पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्ट नेपाललाई चाहिन्छ, हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर त्यसमा सहयोग जुटाउनेमा छौँ भन्ने बारेमा नै मेरो कुरा भयो।
वाम गठबन्धनको बारेमा, सरकारको बारेमा,
र उहाँले चाहिँ स्टेबिलिटी र डेभलपमेन्टमा भारतको पुरै सहयोग हुन्छ सरकारलाई भन्ने कुरा नै उहाँले जोड दिएर भन्नुभयो।
भनेपछि गठबन्धनको बारेमा के कुरा भयो?
वामको बारेमा यसो के छ प्रतिक्रिया?
अब कसरी जाने वाम गठबन्धन?
गठबन्धनले मेजोरिटी ल्याएको छ, त्यसमा त्यो त सकारात्मक कुरा भयो। उहाँले बढी भन्ने कुरा थिएन, हामीले पनि बढी भन्ने कुरा थिएन।